तर पछिल्लो समय स्वाइन फ्लू अर्थात् मौसमी रुगाखोकीको संक्रमण फैलिएको हल्ला छ। केही व्यक्तिको यो संक्रमणबाट मृत्यु भएपछि मात्र यो हल्ला फैलिएको हो। बजारमा स्वाइन फ्लूको हल्ला फैलिएपछि पछिल्लो समय स्वास्थ्य जाँच गराउनेको संख्या पनि बढेको छ। आफूलाई स्वाइन फ्लू लागेको हुन सक्ने आशंका गर्नेहरू मात्र स्वास्थ्य संस्था पुग्ने गरेका छन्। एक महिना यता सामान्य रुगाखोकी र ज्वरो आएकाहरू स्वाइन फ्लूको आशंकाले अस्पताल पुग्ने गरेको चिकित्सकहरू बताउँछन्। काठमाडौँको टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा समेत रुगाखोकी लागेपछि स्वाइन फ्लू भएको आशंकामा स्वास्थ्य जाँच गराउनेको संख्या बढेको छ।
बच्चालाई खोकी लागेको लागेको छ अनि मेडिकलमा जचाएको एक हप्ताको एन्टिबायोटिक र एलर्जीको औषधि खुवाइसक्दाखेरि पनि यो खोकी निको भएन अनि भोमिट पनि गर्ने भएको भएर यो फेरि यो हिजो आज स्वाइन फ्लू के के भाइरल रोगको ऊ आइरहेको भएर यो के हो कसो हो भनेर रोग फाइन्ड आउट गर्नको लागि यहाँ आएको।
मलाई ज्वरो आइरहेको थियो। अनि त्यस पछाडि ज्वरो आएर यस्तो जिउहरू कटकट खाने, झमझमा जस्तो हुने, दुख्ने, टाउको दुख्ने भयो। खास जिउ त पहिला पहिला ज्वरो आउँदा पनि दुख्थ्यो, भए पनि अहिले अब यो जताततै फैलिएको छ नि त, त्यो भएर एकचोटि चेक गराइहालौँ भनेर त्यही भएर अनि यहाँ आएको।
बच्चालाई चाहिँ ज्वरो आइराखेको थियो, उसलाई देखाएको चाहिँ उसको खकारमा N1H1 चाहिँ पोजिटिभ भनेर चाहिँ भनिरहेको छ। अब त्यो कुन स्टेज हो त्यो हेर्न बाँकी छ, त्यो देखिराखेको छ।
मलाई त खासमा 2 दिन भयो ज्वरो आएको, रुगा घाँटी खसखस गर्यो अनि रुगा लाएर जस ज्वरो घटेन होइन, अनि तर एन्टिबायोटिक खाएँ, त्यसपछि चाहिँ जस अलिक कम भएको जस्तो भयो। अनि डक्टरलाई जचाउँदाखेरि हाम्रो हस्पिटलको डक्टरलाई जचाउँदाखेरि चाहिँ एकचोटि H1N1 test पनि गरिहाल न होइन, किनभने हाम्रो हस्पिटलमा पनि पहिला आएको जस्तो लाग्यो, त्यो जस हुन्छ नि त्यस्तो भन्नुभयो। अनि त्यही भएर जचाउन जाऊ भनेर भन्नुभयो होइन, अनि त्यही भएर हामी यहाँ आएको।
चिकित्सकका अनुसार कोही व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा सफा कपडा वा रुमालले नाक मुख छोप्ने गर्नुपर्दछ। साबुन पानीले मिची मिची हात धुने, पोसिलो र झोलिलो पदार्थ प्रशस्त मात्रामा खाने गर्नुपर्छ। त्यस्तै ज्वरो आएको व्यक्ति खुल्ला तथा हावा ओहोर दोहोर हुने ठाउँमा बस्नुपर्दछ। बिरामी व्यक्ति अनावश्यक रूपमा मानिसको भिडभाड भएको ठाउँमा जानु हुँदैन। घरेलु विधिबाट उपचार गर्दा पनि निको नभएमा तत्कालै नजिकैको स्वास्थ्य केन्द्र तथा अस्पतालमा गई स्वास्थ्य जाँच गराएर उपचार गराउनु पर्दछ। बिरामी व्यक्ति वा शङ्कास्पद व्यक्तिसँग सकभर सँगै नबस्ने, आँखा, नाक तथा मुखमा अनावश्यक हात नलैजाने, सकभर अरू व्यक्तिसँग हात नमिलाउने, संक्रमित व्यक्तिले प्रयोग गरेको रुमाल, तौलिया वा कपडा प्रयोग नगर्ने जस्ता सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सल्लाह छ।
सामान्य रूपमा चाहिँ जुन रुगाखोकीका बिरामीहरूको चाहिँ लक्षणका आधारमा पनि पत्ता लगाउन सक्छन् हैन। त्यसको आधारमा सामान्य उपचार हाम्रा हेल्थ पोस्ट स्तरमा पनि हुनसक्छ। त्यो उपचार चाहिँ जुन धेरै सामान्य खालको चाहिँ छ भने, सिजनल इन्फ्लुएन्जा पनि सामान्य छ भने त्यसलाई खासै डराउनु पर्ने हुँदैन। सामान्य औषधि हाम्रो चाहिँ स्थानीय स्तरको स्वास्थ्य चौकीदेखि लिएर उच्च स्तरका अस्पतालहरूमा जहाँ पनि हुनसक्छ। रुगाखोकी कसैलाई लागेको छ, आफूलाई हरेक वर्ष जस्तो सबै व्यक्ति धेरै वर्ष व्यक्तिहरूलाई रुगाखोकी लागिरहेको हुन्छ। यदि योभन्दा अलिक कडा रूपको हो कि आफूलाई सास फेर्न पनि गाह्रो छ अथवा धेरै कमजोरी भएको अनुभव लाग्छ भने तुरुन्त स्वास्थ्य संस्थामा र चिकित्सकसँग सल्लाह लिन हामी अनुरोध गर्छौँ।
मानिसले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा सजग हुनु राम्रो हो, तर हल्लाकै भरमा, सामान्य रुगाखोकी लागेकै भरमा आत्तिनुपर्ने अवस्था नरहेको चिकित्सकको भनाइ छ। इन्फ्लुएन्जा संक्रमित मध्ये 10%लाई मात्र इन्फ्लुएन्जा ए को संक्रमण हुने गरेको चिकित्सकहरू बताउँछन्। चिकित्सकका अनुसार इन्फ्लुएन्जा बी र सी को संक्रमण भएका व्यक्ति सामान्य उपचार गरे पनि निको हुन्छन्, तर इन्फ्लुएन्जा एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वासको माध्यमबाट तीव्र गतिमा सर्ने भएकाले संक्रमित व्यक्तिबाट टाढा रहनु नै यसबाट बच्ने उत्तम उपाय रहेको चिकित्सकको भनाइ छ।
99% व्यक्तिहरूलाई आफै निको हुन्छ, सामान्य उपचारबाट निको हुन्छ। केही व्यक्तिहरूलाई जुन चाहिँ जोखिम समूहमा पर्नुहुन्छ, मैले अगाडि जुन भनिसकेका जोखिम समूह हुन्छ, उहाँहरूलाई चाहिँ अलिक समयमा उपचार गर्न जरुरी छ र ती व्यक्तिहरूमध्ये पनि सबैको खतरामा जान्छ भन्ने छैन। केही व्यक्तिहरूमा चाहिँ खतरामा चाहिँ पर्न सक्नुहुन्छ र केही व्यक्तिको मृत्यु पनि हुन सक्छ।
इन्फ्लुएन्जा ए तीव्र गतिमा सर्ने संक्रमण भएकाले छोटो समयमा धेरै मानिसहरूमा सर्न सक्छ। त्यसैले इन्फ्लुएन्जा संक्रमितलाई अलग्गै राखेर उपचार गरिनुपर्ने हो। तर देशका सबै क्षेत्रमा यो रोग पत्ता लगाउने प्रविधि नभएकाले अहिले सबैलाई एकै ठाउँमा राखेर स्वास्थ्य जाँच गराउने गरिएको छ।
निजी स्वास्थ्य संस्थाहरूले समेत यो संक्रमणको जाँच र उपचार गर्ने गर्छन्। तर सरकारले भने अहिले देशका 3 स्थानबाट मात्र यो संक्रमण जाँच्ने गरेको छ।
यसको निदानको लागि चाहिँ हामीले चाहिँ घाँटीको रियालको जाँच गर्नुपर्छ। त्यो जाँच भने सबै ठाउँहरूमा चाहिँ हुँदैन, निश्चित ठाउँहरूमा हुन्छ। किनभने यो अलि तीव्रतर गतिमा सर्ने खालको भाइरस भएकोले निश्चित नेपाल सरकारले तोकेका ल्याबभन्दा बाहिर चाहिँ जाँच गरिँदैन र नेपालमा चाहिँ 3वटा ल्याबले यसलाई प्रमाणित गर्न सक्छन्। एउटा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, अर्को चाहिँ पाटन अस्पतालको प्रयोगशाला, त्यस्तै अर्को वरुणको प्रयोगशाला। वरुणको प्रयोगशालाले दुईवटा ठाउँमा, कास्कीको चाहिँ पोखरामा, पोखरा क्षेत्रीय अस्पतालमा र त्यसपछि भरतपुर चितवनको चाहिँ भरतपुर अस्पतालमा यसको चाहिँ स्याम्पलहरू कलेक्सन गर्ने, नमुना कलेक्सन गर्ने र काठमाडौँमा ल्याएर यसको जाँचहरू गर्ने गर्छ र यी तिनवटा ल्याबहरूले प्रमाणित गर्ने गर्छ।
इन्फ्लुएन्जा संक्रमित मध्ये 90% व्यक्ति आफै निको हुने गरेको चिकित्सकको भनाइ छ। ती व्यक्तिहरू इन्फ्लुएन्जा बी र सी का संक्रमितहरू हुन्। अन्य 10%लाई भने इन्फ्लुएन्जा ए को संक्रमण हुने गरेको सरकारी तथ्याङ्क छ। त्यसैले रुगाखोकी लाग्दैमा त्रसित भइहाल्नुपर्ने अवस्था नरहेको रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। तर चिकित्सकले भने सबैले सजगता अपनाउनु पर्ने सुझाव दिने गरेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ।